तपाईँले आज यो रोड रेसमा तपाईँले भाग लिनुभएको छ। हुनसक्छ तपाईँहरू धेरैवटा यस्तो रेसहरूमा भाग लिइसकेको होला, तर पनि एकदम ट्राफिक नियम साथै कुद्दाखेरि एकदम डिसिप्लिनहरू नियम गरेर तपाईँहरूले डिसिप्लिनहरू मेन्टेन गरेर कुदिदिने अनुरोध गर्न चाहन्छु। र तपाईँहरूको यो एउटा रोड रेस मात्रै नभएर आफ्नो व्यक्तिगतको परिचय पनि हो, एउटा आफ्नो सेल्फ आइडेन्टिटी साथसाथै तपाईँको डिसिप्लिनको यहाँ परिचय पनि हामी देख्नमा पाउनेछौँ। र हार जित त छँदैछ र सबलाई म यहाँबाट यही भन्न चाहन्छु, best wishes, all the best, run well, give your best। र तपाईँहरूले एउटा जुन चाहिँ खेलाडीको एउटा डिसिप्लिन हुन्छ है, त्यो डिसिप्लिनलाई फलोअप गरिदिने। यदि साथी त्यस्तै कुद्दा कुद्दै सिभियरली इन्जर्डहरू छ भने मैले भनिरहनु पर्दैन, तपाईँहरूले के गर्नु पर्ने हुन्छ। जस्तै फुटबलमा धेरै फिफा रुलहरू छ र त्योहरू फलोअप गरेर तपाईँहरू कुदिने नै पनि अनुरोध गर्न चाहन्छु। सरले हाम्रो यहाँ हाम्रो निर्मल सरद्वारा तपाईँहरूलाई एक दुईवटा एडभाइस दिनुहुनेछ र त्यो तपाईँहरूले कृपया अझै मजाले बुझेर सुन्नुहोला। धन्यवाद।
यो अलिकति लङ रन नै छ, विशेष गरी लडिहाल्नुपर्ने यहीँनिर हो। बाँकी चाहिँ यहाँनिर अलिक बिस्तारै निक्लिँदा हुन्छ, राम्रो रनर पनि बिस्तारै निक्लिँदा हुन्छ, बुझ्यो होइन? अनि तपाईँहरूलाई रुट चार्ट मोटामोटी थाहा छ है? डन बस्को परेन खानाबाट त्यहाँनिर हाम्रो राखेको छैन पोइन्ट।
यस, पोइन्टमा छ।
पोइन्टमा मान्छे पनि छ, तपाईँहरूलाई केही असुविधा हुन्न। अनि एकदमै क्याजुअलिटी भने एम्बुलेन्स पनि लाग्छ, एकदमै क्याजुअलिटी हुनै नसक्ने भने उहाँहरू पनि त्यसमा आउनु सक्नुहुन्छ। अब अल the best है मेरोबाट।
र पुरुष वर्गको यो रन सुरु भइसकेको।
चल, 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 चल। बिस्तारै।
यदि त्यो स्ट्याम्प नभएको उहाँहरूको रनलाई टोटली डिस्क्वालिफाई गरिने पनि थाहा लागेको छ।
ल है बो।
ल, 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 खाइहाल्नुहोस्। एकपट्टि कुद्छु नि है।
मोड नजिक आइपुगिसकेका छन्। मेडिकल कलेज नजिक पुगिसकेका छन् रनरहरू। पुरुष वर्गको।
अहिले हामी बाइपास मोडमा आइसकेको छ भने धावकहरू बाइपास मोड आइपुग्नु लागेको छ र महिला वर्गकोहरू चाहिँ यहाँबाट बजार हुँदै जानेछ भने पुरुष वर्ग चाहिँ फर्स्टमा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। सेकेन्डमा अनुदा, सेकेन्ड महिला वर्गको चाहिँ यहाँ उहाँहरू अहिले यहाँसम्म छ भने पुरुष वर्गको चाहिँ प्रशान्त रोफाल उसको रुटमा अगाडि नै कुदिसकेको छ पुरुष वर्गको।
बाइपास मोड उनले पनि क्रस गरेका छन्।
लेडिज पार्टी फर्स्ट म्याराथन यहाँ बाइपास क्रस भएर बजारपट्टि आउँदैछ लेडिज पार्टी। ल बजार पार्टीहरू बिदा चाहिँ लेडिज म्याराथन यहाँ बाइपास क्रस भयो।
सेकेन्डमा हुनुहुन्छ यहाँ महिला पुरुष वर्गमा सेकेन्डमा 41 नम्बर
पुरुष वर्गको दोस्रो धावकले पनि क्रस गरिसकेका छन् बाइपास मोड। त्यति नै
अफराज अली थर्ड पोजिसनमा छ अहिलेसम्म
तेस्रो धावक अरफाज अली उनीले पनि बाइपास मोड क्रस गरिसकेका छन्।
पुरुष वर्गमा।
चौथो धावक पनि यति बेला यहाँ हामीले देखिरहेका छौँ। दुवैजनाले यति बेला बाइपास मोड क्रस गरिसकेका छन्। धावक महिला वर्गको उहाँले बाइपास क्रस गरिसकेका छन्। बाइपास क्रस गरिसकेका छन्। धावकहरू जो निगाले फाटकसम्म पुग्नेछन् भने जो अब यहाँबाट बाइपास मोड हुँदै मिरिक बजार प्रवेश गर्नेछन्। अनि पुरुष वर्गका धावकहरू यसरी पालै पालो आइसकेका छन् र जो चाहिँ यही बाइपासबाट नै उहाँहरू चाहिँ बजारतर्फ मोडिनेछन्।
कस्तो मान्छेहरू है।
पुगिहाल्यो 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 पुगिहाल्यो, आइपुग्यो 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 आइपुग्यो। ए तामाङ, अन्त तामाङ हुनुहुन्छ।
अनुदा तामाङज्यू
र कतिको टाइमिङमा तपाईँ यहाँ आइपुग्नुभयो?
31.90।
31.9 19मा है।
19।
र कस्तो अनुभव भयो? तपाईँ त दोस्रोमा हुनुहुन्थ्यो होइन? दोस्रो जो स्थानमा चाहिँ तपाईँ रन गरिरहनु भएको थियो लगभग अन्तसम्म त्यो रनमा हुनुहुन्थ्यो, तर यहाँ आइपुग्दा चाहिँ प्रथममा आइपुग्नु भयो, कस्तो महसुस गरिरहनु भयो?
सेकेन्डमा आउँदै थिएँ, तर मैले स्टामिना चाहिँ म अलिक राखेरै कुद्दै थिएँ।
ए स्टामिना राखेर कुद्नु भएको थियो। कहाँदेखि चाहिँ तपाईँले स्पिड बढाउनु भयो? कुन चाहिँ
मैले यहाँ उयोदेखि चाहिँ बढाएँ स्पिड, जुन चाहिँ यो उयो भयो नि दुसरगढी।
दुसतगढीदेखि चाहिँ तपाईँले त्यहाँबाट चाहिँ तपाईँ प्रथम क्रस गराउनु भयो। सेकेन्डमा चाहिँ
दोस्रो यता है होइन? र तपाईँको नाम बताइदिनु।
उता तपाईँको नाम बताइदिनु।
श्रुति सुब्बा। कहाँबाट हुनुहुन्छ तपाईँ?
म 5 माइल।
5 माइलबाट है। तपाईँ त यहाँदेखि नै पहिलो स्थान लिएर कुदिरहनु भएको थियो, धेरै अगाडि हुनुहुन्थ्यो होइन? तरै पनि तपाईँ दोस्रो आउनुभयो, तरै पनि तपाईँलाई बधाई छ होइन? कति टाइमिङ कति रह्यो तपाईँको यहाँसम्म? थाहा भएन है टाइमिङ चाहिँ है, भनेपछि उहाँहरूलाई टाइमिङ थाहा छ, रेकर्ड त्यहाँ रहेको छ होइन?
रेकर्ड छ।
कस्तो महसुस गरिरहनु भएको छ त्यसलाई? कस्तो फिल गरिरहनु? राम्रो, मजा आयो कुद्नु?
हुन्छ हुन्छ।
कतिको स्टामिना कस्तो प्रकारले राख्नु भएको थियो र यहाँसम्म आउनु 7 किलोमिटरको रनको लागि?
स्टामिना ठिकै हो।
ठिकैको थियो। हस् त, thank you. दोस्रो हुनुहुन्थ्यो उहाँ श्रुति सुब्बा र तेस्रो उहाँ हुनुहुन्छ।
थर्ड पोजिसनमा को हुनुहुन्छ तपाईँ है?
र तपाईँको नाम बताउनु? डोल्मा तामाङ है। र तेस्रो पोजिसनमा आउनुभएको छ। टाइमिङ याद छ तपाईँलाई? याद भएन टाइमिङ है।
34:02।
34:02 रहेछ उहाँको तेस्रो। र के फिल गरिरहनु भएको छ यति बेला?
सकेछु, सक्दिनँ होला जस्तो लाग्छ।
यो तपाईँ योभन्दा पहिला
योभन्दा अगाडि कुद्नु भएको थियो होइन?
हजुर, कुदेको।
कहाँ कहाँ कुद्नु भएको रहेछ?
10 किलोमिटर कुदेँ अक्टोबरदेखि।
आज चाहिँ 7मा पुग्नु भयो। 7 किलोमिटर र 10 किलोमिटरमा केही 8 है।
8।
त्यसमा र यसमा कतिको फरक देख्नुभयो तपाईँले?
फरक त लागेन, एउटा एउटै लाग्यो।
एउटा एउटै लाग्यो है।
तपाईँ एकजना नारी है, विवाहित पनि हुनुहुँदो रहेछ, तपाईँले के सन्देश दिनुहुन्छ तपाईँ जस्ता अरू विवाहितहरू आफूले चाहे कस्तो
म जस्तै अब इच्छा हुनेहरू चाहिँ अब होइन, जे पनि अब गेम्सहरू खेल्नु सक्नुहुन्छ है। अब इच्छा मारेर चाहिँ बस्नु भएन, अब आफ्नो इच्छाहरू पुरा गर्नु पर्यो, आफ्नो हेल्थको लागि पनि हो, हेल्थको लागि पनि।
भयो?
ल हुन्छ,
तपाईँ कहाँको निवासी हुनुहुन्छ?
हजुर,
तपाईँको गर्ने?
घर मेरो ओकाइटी।
हजुर, ओखैटीको है।
ओकाइटीबाट।
हजुर।
हवस् त हुन्छ, thank you तपाईँलाई।
हवस् हुन्छ।
र चौथो है, चौथो हुनुहुन्छ र चौथो स्थानमा आउनुभएको छ होइन, कस्तो के फिल गरिरहनु भएको छ यति बेला?
ल हाम्रो फर्स्ट आउने कता गयो? फर्स्ट आउने फर्स्टको ए
मैले पहिला पनि 10 किलोमिटर रन गरेको थिएँ, त्यसमा थर्ड पोजिसन आएको थिएँ। योपालि चाहिँ अलिक बिरामीको कारणले गर्दा म
ल, हार्टी कङ्ग्रेचुलेसन।
अलिकति अस्वस्थ पनि हुनुहुन्छ है, अस्वस्थको कारणले गर्दाखेरि तरै पनि चौथोसम्म चाहिँ आइपुग्नु भयो तपाईँ होइन। तर पनि तपाईँलाई एकदमै बधाई छ। बिरामी हुँदाहुँदै पनि उहाँले चाहिँ चौथो स्थानसम्म आउन सफल हुनुभएको छ र यहाँलाई एकदमै सुस्वास्थ्यको पनि कामना गर्दछौँ होइन। र पाँचौँ स्थानमा आइपुग्नु भएको छ भने तपाईँको नाम बताइदिनु।
त्यो माइक
मेरो नाम श्रेया राई, सौदेबाट।
श्रेया राई, कहाँबाट? साउलेबाट है। र पहिला योभन्दा अघि कुद्नु भएको थियो रन?
अनि यो मेरो फर्स्ट टाइम।
फर्स्ट
हजुर, फर्स्ट म्याराथन।
टाइममा फिफ्थ पोजिसनमा आउनु भएको छ तपाईँ है, भनेपछि धेरै खुसी हुनुहुन्छ होला। अब अरू रनहरूमा कुद्ने कुनै यस्तो सोचहरू राख्नु भएको छ कि छैन?
हजुर, यो चाहिँ मैले ट्राई गरेको थिएँ, कति सक्छु सक्दिनँ मेरो पोटेन्सियल हेरेको थिएँ र आजको दिन फिफ्थ भएर चाहिँ मलाई लाग्छ कि म नेक्स्ट म्याराथनमा पनि पार्टिसिपेट गर्न सक्छु।
हवस् त, thank you. दोस्रो पोजिसनमा
41:35 राम्रो।
दोस्रो पोजिसनमा
के नाम अरे?
ऋषभ सुब्बा लिम्बू, उनले टाइमिङ हेरौँ त 41.35 मिनटमा उनले यो टाइमिङ छ।
41:35।
ओ मुस्कान, मुस्कान यहाँ भर्खरै फर्स्ट र सेकेन्ड हुने यहाँ आइसकेको छ। प्रशान्त रोपाल फर्स्ट पोजिसनमा छ भने सेकेन्ड प्रशान्त भाइ।
प्रशान्त रोपाल हुनुहुन्छ, उहाँ पहिलो बन्न सफल हुनुभएको छ। उहाँले धेरै ठाउँमा पहिलो स्थान त हत्याइसकेका छन्, तर आजको यो रनमा पनि उनले पहिलो स्थान हत्याउन सफल बनेका छन्।
भाइ यसरी पढ
र प्रशान्त, यहाँलाई कतिको खुसी महसुस गरिरहनु भएको छ यति बेला?
फर्स्ट अफ अल त म फर्स्ट भएर त खुसी त भएको होइन, मेरो भाइहरूलाई मैले बाटोबाटै कभर गरेर आएको होइन। अब भाइहरूले पनि राम्रो टाइमिङ हान्नु पायो, त्यसले गर्दा म एकदम खुसी छु। हजुर, अब सेकेन्ड पनि मेरो क्लबको भाइ आउँदैछ, मेरो ग्रुपको, हजुर मेरो ग्रुपको भाइ।
अच्छा, भनेपछि ए आउँदैछ है। भनेपछि उहाँहरूलाई पनि तपाईँले cover गर्दै आउनुभयो होइन, उहाँहरूलाई पनि कभर गर्दै आउनु भइरहेछ होइन।
ल okay, congratulations, thank you for participating, thank you for participating.
हजुर
भनेपछि उहाँहरूको यो पर्फर्मेन्सले तपाईँ एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर, एकदम खुसी छु।
अच्छा, धेरै ठाउँमा रन गरिसक्नुभयो, अनुभव धेरै बटुलिसक्नु भएको छ होइन। आजको 10K run हो है, 10K run र हाफ म्याराथन अथवा म्याराथनमा के भिन्नता लाग्छ यहाँलाई?
हजुर, अब यो त अब निकै भिन्नता हुन्छ, किनभने अब हाफ म्याराथन भनेको तपाईँको त्यो म्याराथनै जोडिन्छ, जस्तो 10Kलाई चाहिँ रन भनिन्छ अब।
रन आयो यो, हजुर
हजुर, 10K भनेको रन हो, 21 भने चाहिँ हाफ म्याराथन हो।
हाफ भयो होइन, 42 भन्ने म्याराथन आएको होइन, फुल म्याराथन।
ए हजुर,
रनको स्टामिना र म्याराथनको हाफ म्याराथनको अथवा फुल म्याराथनको स्टामिनामा के फरक छ?
त्यो त निकै फरक हुन्छ, किनभने अब तपाईँको 10K त तपाईँ स्प्रिन्टको लागि हो, अब यो फुल म्याराथनको चाहिँ तपाईँको त्यसमा चाहिँ जसको अब स्टामिना छ उसकै हो। हजुर, त्यो चाहिँ
यसमा चाहिँ रन पनि अलिक स्पिड पनि लिनु पऱ्यो होइन 10Kमा चाहिँ, किनकि छोटो दूरी हुन्छ नि त है।
हजुर हजुर हजुर
हस् त, यहाँलाई एकदमै शुभकामना छ।
अब अहिले चाहिँ
म भन्नु अब भाइ कहाँ कहाँनिर अब गर्नु जाँदैछ अलिकति बताइदिनु।
अब अन्तमा के भन्न चाहनुहुन्छ? कहाँ
म चाहिँ अब यहाँनिर चाहिँ भाइहरूको लागि म कुदेको हो। अन्त किनभने यहाँनिर पनि अरू पनि कुद्नेवाला थियो, त्यसले गर्दा चाहिँ भाइहरू चाहिँ अलिकति त्यो अब जस्तै डर जस्तो हुन्छ नि, अब अलिकति अब भाइहरू, हजुर, अन्त त्यसले गर्दा चाहिँ भाइहरूको सपोर्टको लागि म यहाँनिर निस्केको।
धकाइरहेको?
अब यसो म चाहिँ यो 19 तारिक चाहिँ मुम्बई पनि जाँदैछु नि त।
ए मुम्बई जानुहुँदैछ 19 तारिक है।
हजुर, इन्टरनेसनल खेल्नको लागि जाँदैछु। हजुर।
भनेपछि त्यसको लागि पनि एकदमै शुभकामना छ।
हजुर हुन्छ, thank you.
अन्तमा स्वतन्त्रता दिवसको शुभकामना दिनु पर्दाखेरि के भन्न चाहनु, कसरी दिनु?
अब म चाहिँ यही भन्छु कि मेरो भाइहरूलाई होइन, अब ऊ मेरो भाइ आउँदैछ अफराज अली, मेरो स्टुडेन्ट।
अफराज अली थर्ड पोजिसनमा
हजुर हजुर, मेरो भाइ
थर्ड पोजिसनमा आइसकेका अफराज अली
अफरा हुन्छ अहिले अफराज अली थर्ड पोजिसनमा,
तेस्रो स्थान हत्याउन सफल बनेका छन् अफराज अली। र अफराज अलीलाई हामीले अघि बाटो दिन पनि हेरिरहेका थियौँ कुन स्थानमा र कुन 44.43 रहेको छ उहाँको टाइमिङ अफराज अलीको।
टाइमिङ 44.
र अघि दिन हामीले बाटोमा पनि हेरिरहेका थियौँ अफराज अलीलाई पनि कुन स्थानमा कुन पोजिसनमा कुदिरहेको छ भन्ने हामीले निहालिरहेका थियौँ। फाइनली तेस्रो स्थानमा उहाँले
फोर्थ पनि आइरहेछ है। घर घर लौरेका
तेस्रो स्थान ओगट्न सफल बनिसकेका छन्।
स्टुडेन्ट आउनुभएको छ।
र अफराज अली विशेष गरी तपाईँको गुरुसँगै भनौँ न, यो धावक यो रनमा भाग लिनु पाउँदाखेरि कस्तो फिल गरिरहनु भएको छ?
हजुर, मैले त पहिलादेखि एक्सपिरियन्स गरिरहेको, आज अलिक मेरो प्र्याक्टिस थिएन अनि अलिक साह्रो पऱ्यो।
तर पनि तेस्रो स्थान आउनुभयो होइन। तपाईँको भनेपछि कति ग्याप रहेको थियो प्र्याक्टिसमा?
मेरो 2 महिना ड्युटी गर्नु गएको थिएँ अनि त्यही भएर प्र्याक्टिस पनि भएको थिएन।
हजुर, ड्युटी केमा छ तपाईँको?
हजुर।
केमा ड्युटी गर्नुभयो?
हजुर, होटेलमा गर्दै थिएँ, होटेलमा।
हजुर, ए होटलमा है। होटलमा ड्युटी गरेर पनि उहाँ जस्तो युवा यति बेला रनमा यति बेला सामेल हुनुभएको छ, म्याराथनहरूमा पनि सामेल भइसक्नु भएको छ होला होइन उहाँ। र यो एउटा उदाहरणीय कार्य पनि हो, उहाँलाई उदाहरणको रूपमा पनि लिन सकिन्छ।
स्टेट च्याम्पियन पनि भइसकेको छ तपाईँको 10Kमा। 10Kमा तपाईँको ओभरअलमा थर्ड पोजिसन पनि आएछ गोर्खामा।
अच्छा, स्टेट च्याम्पियन पनि भइसकेको छ है।
स्टेट च्याम्पियन भयो।
र एकदमै शुभकामना दिन चाहन्छौँ अफराज अलीलाई, बधाई पनि दिन चाहन्छौँ।
10Kमा। हजुर,
आगामी दिन उज्जवल होस्, भविष्य राम्रो होस्, अनि प्रशान्त रोपालको पनि त्यस्तै होस्, उज्जवल होस् भविष्य। यहाँहरूले धेरै मिरिकको मात्रै नभएर सम्पूर्ण गोर्खा जातिको अथवा पहाडको नै तपाईँहरूले नाम रोसन पारुन् भन्ने हामी तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छौँ।
फोर्थ पोजिसनमा आउने त्यो घर घर लौरे को बोलाउ त। ल धन्यवाद।
र उहाँहरू हुनुहुन्थ्यो पहिलो, दोस्रो अनि तेस्रो धावक।
फोर्थ पोजिसनमा ऊ पर छ भाइ, ऊ पर छ।
दोस्रो धावक चाहिँ यहाँबाट उहाँ केही बाहिर निस्किनु भएको छ।
एकछिन घर घर लौरेको भाइ पनि छ ल फोर्थ पोजिसन।
र खै कहाँ
ऊ आउनु बोलाउनु पठाएको छु मैले।
परै छ।
ती बस।
र फोर्थ पोजिसनमा आउनुभएको छ। भाइको नाम?
मेरो नाम देव राई।
देव राई, तपाईँ घर घर
हजुर,
घर घर लौरेबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद पार्टिसिपेट गरिदिनु उहाँ।
लौरेका
टाइमिङ। र उहाँ चाहिँ घर घर लाउरेमा अहिले पनि ट्रेनिङ गरिरहनु भएको छ होइन।
है, यता बस्नु, घाम आयो घाम।
र उहाँ फोर्थ पोजिसनमा आउन सफल हुनुभएको छ होइन। योभन्दा अघि रनमा भाग लिनुभएको थियो कि थिएन?
लेख्छु न।
पहिलोचोटि।
हजुर, पहिला अनुभव राम्रै थियो,
पहिलो अनुभव कस्तो रह्यो? राम्रो रह्यो है। अच्छा, 10K रनमा उहाँले पहिलो अनुभवको साथमा यति बेला चौथो स्थानमा आउनुभएको छ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ।
अब आगामी दिनको रनहरूमा भाग लिन चाहनुहुन्छ कि हुन्न?
अब भाइ
हजुर, चाहन्छु।
तपाईँले पहिला योभन्दा पहिला त रन गर्नुभएको छैन, जब तपाईँले घर घर लौरे यहाँनिर ट्रेनिङ जोइन गर्नुभयो त्यहाँदेखि तपाईँको प्र्याक्टिस भएको हो कि पहिलादेखि नै कुद्नु चाहिँ हुन्थ्यो कि
हजुर, होइन, घर घर लौरे जोइन गरेकोदेखि प्र्याक्टिस
अच्छा, कतिको फाइदा पुगिरहेछ त यो संस्थासँग जोडिएर होइन?
प्र्याक्टिस भयो?
तपाईँले यहाँ प्र्याक्टिस गरिरहनु भएको छ, ट्रेनिङ लिइरहनु भएको छ,
मलाई एकदम फाइदा भइरहेको छ अहिले।
हरेक कुरोमा फिटनेस, फिजिकल फिटनेसमा पनि राम्रो भइरहेको होला होइन।
हजुर हजुर
र उहाँ चाहिँ चौथो स्थानमा आउनुभएको थियो घर घर लाउरेका। भाइको नाम के भन्नुभयो?
देव राई,
देव राई।
देव राई। र
देव राई है।
हजुर।
उहाँ चाहिँ चौथो स्थानमा रहनुभएको छ। यसरी नै अन्य
ल ल मिङमाज्यूलाई,
अहिले यहीँ लाइन लगाएर बस्नु सबैजना।
हेलो,
मिङमाजी
लगभग हामीले विजेताहरू पाइसकेका छौँ दुइटै रनको, महिला वर्गको पनि पुरुष वर्गको पनि होइन।
हजुर हजुर
यो पहिलो इभेन्ट थियो आजको, अब धेरै इभेन्टहरू रहेका छन् र यो बिहानको सुरुवाती चरणको इभेन्ट कस्तो रह्यो त यो पहिलो इभेन्ट?
हजुर हजुर, यो पहिलो चरणको जुन चाहिँ हाम्रो इभेन्ट थियो सोचेको भन्दा एकदमै राम्रो भयो। किनभने हामीले माथि गोपालधाराको प्रगतिशील समष्टिबाट पनि हामीले 23 नम्बर समष्टिका हाम्रो उप प्रधानज्यू माननीय श्रीमान कृष्ण प्रधानज्यूलाई पनि निम्ताएको थियौँ। त्यसरी नै हामीसँग 23 नम्बर समष्टि सभासद मिनेश राईज्यू पनि आउनु भएको थियो र यो इनोग्रेसन एकदमै राम्रोसँगले भयो है।
आयो
र आज यहाँ जुन तरिकाको धावकहरू यहाँ उयो गरिदिइराख्नु भएको छ त्यसमा हामी धेरै धेरै खुसी छौँ र जतिजनाले पार्टिसिपेट गरिदिनु भएको छ उहाँहरूलाई पनि म मुरी मुरी सम्पूर्ण कमिटीको तर्फबाट धन्यवाद दिन चाहन्छु।
आजको फाइनल खेल पनि भनिदिनुहोस् न।
आजको यो फाइनल खेल चाहिँ तपाईँको हजुर फुटबलको चाहिँ हामी स्पेसली फुटबलमै सबैको ध्यान आकर्षित भइरहेको छ।
फुटबल।
स्पेसली त हाम्रो गर्ल्सको जुन चाहिँ फुटबल म्याच छ त्यसमा सबैको ध्यान आकर्षित गर्छ होला त्यो म्याचले चाहिँ जस्तो लागिरहेको छ। र त्यसरी नै हाम्रो बोइजहरूको जुन चाहिँ फुटबल तपाईँको म्याच छ त्यो पनि एकदमै उत्कृष्ट हुन्छ जस्तो हामीलाई लागेको छ। र अनि एउटा कुरो हुन्छ, मानसिक एउटा मानिस एउटा विवेकशील प्राणी त भए तापनि लोकलाइजमा अलिकति भए पनि त्यो सेन्टिमेन्ट हुँदो रहेछ। एमएचएस जुन तरिकाले फाइनलमा प्रवेश गरेको छ त्यसले गर्दाखेरि अझै मिरिकको टाउनको वासीहरू निकै एकदम उत्साहमा हुनुहुन्छ यो जुन चाहिँ म्याचको लागि। र त्यसको लागि पनि अब हामी यहाँ सबैजना कमिटीका दाजुभाइहरू एकदम तयारी लागि परिरहेको छ, त्यसमा पनि त्यो पनि एकदम सक्सेसफुल बनाउने हामी एकदमै उयो गरिरहेको छौँ। र अब एकछिनबाट हामी यहाँ ट्रफीहरू पनि यहाँनिर हामीले प्रेजेन्टेसन गर्नेछौँ। र कृपया हजुरहरूले पनि मिडियाकर्मीहरूले पनि जुन तरिकाले यत्रो दिनसम्म हामीलाई साथ दिनुभयो तपाईँलाई पनि म आज नै है अहिले मौका पाउने हो नपाउने तपाईँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यस्तो बर्खाझरीमा तपाईँले कभरेज गरिदिनु भयो। र साथै आज जुन तरिकाले हामीले आफ्नो जति क्षमता अनुसार हामीले ट्रफीहरू आज उहाँहरूको लागि एउटा ल्याइदिएको छौँ, एउटा भोट अफ thanks पनि भनौँ उहाँहरूलाई है। र जुन तरिकाले त्यो ट्रफीहरू पनि तपाईँले मजाले कभरेज गरेर आज मिडियामा लाइभै देखाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
हस् त, thank you.
हुन्छ, धन्यवाद।
खेलकुद प्रभारी हुनुहुन्थ्यो हामी समक्ष र मिगमा लेप्चाजी र उहाँको कुरा हामीले सुनिसकेका छौँ।
उमेशजी,
र आयोजक समितिका अध्यक्ष हुनुहुन्छ उमेश तोलाङ्गीजी र उहाँ आज चाहिँ हिजोको ड्रेसमा हुनुहुन्न, आज चाहिँ पक्कै उहाँ हिजोसम्म जुन चाहिँ ड्रेसमा हुनुहुन्थ्यो हिलो होइन यताउता काम गरिरहेको हामी देखिरहेका थियौँ। र आज चाहिँ फाइनल्ली आज अन्तिम दिन हो होइन, यो विशेष गरी फुटबल टुर्नामेन्टको अन्तिम दिन पनि रहन्छ। अनि आज स्वतन्त्रता दिवस भव्यताको साथमा अब पालन हुनेछ। पहिलो इभेन्ट त लगभग सकिसकेको छ होइन, रन थियो। र आजको विशेष इभेन्टहरू के के रहनेछ त?
विशेष सम्पूर्ण यस च्यानलमा जोडिनु भए सम्पूर्णलाई म हार्दिक स्वतन्त्र दिवसको शुभकामना शुभेच्छा दिन चाहन्छु। विशेष आज अहिले अब म्याराथन त अब हाम्रो गर्ल्स अनि बोइजहरूको टोटली रिपोर्ट आइसकेको छ है, र पनि कम्प्लिट धावकहरू यहाँनिर आइ नसके तापनि फर्स्ट सेकेन्ड थर्ड अनि नम्बर 10 सम्मको धावकहरू अहिले यहाँनिर ग्राउन्डसम्म प्रवेश गरिसकेको छ। यसकारण उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, जसले यो हाम्रो 15 अगस्तको यो सेलिब्रेसन जुन कार्यक्रम भइरहेछ उहाँहरूले जुन उत्साहपूर्वक सहभागिता दिएर है मिरिकमा एउटा हामी यो यसपालि हाम्रो मिरिक सब डिभिजन क्षेत्रलाई मात्र लिएर धावकहरूलाई हामीले एउटा प्रोत्साहन गरेको थियौँ र उहाँहरूले यसमा पूर्ण उयो हौसलाको साथ सहभागिता दिनुभएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अहिले अब हाम्रो 9:45देखि यहाँनिर यो फ्ल्याग होस्ट हुनेछ है, त्यसको बादमा यहाँनिर मार्च पासको कार्यक्रम छ, त्यसको बादमा साङ्गीतिक कार्यक्रमहरू पनि राखिएको छ भने स्कुल स्कुलको आफ्नो आफ्नो पर्फर्मेन्सहरू पनि छ। अनि अन्तिममा यहाँनिर हाम्रो गर्ल्स अनि बोइजहरूको football school tournament football final पनि यहाँनिर राखिएको छ। आशा गर्छु आज मौसम पनि राम्रो छ अनि मिरिकको जनसाधारण पनि यस रमणीय दिनको यो क्षणको भव्यतासँग मनोरञ्जन लिन सकोस् भन्ने चाहिँ म यही उयो गर्न चाहन्छु।
हवस् त, thank you.
धन्यवाद।
र आयोजक समितिका अध्यक्ष हुनुहुन्थ्यो।